हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन। मेरो कोही नहाँस्ने चुट्किलामा तिमी मुर्छा परी हाँसन।
तल गर। खस्यो भने नि मोबाइल खस्यो भने फेरि कहाँ खोज्न जाने हो?
कहिले किने हो?
यो भयो एक महिना।
एक महिना।
ए हे
दामी छ क्या भाइ
आफ्नै बाउको छोरोमा हड्डी तोड्न आउँछ दिल तोड्दैन। आउलान् बाधा अड्चन जिन्दगीमा तर कहिले मुख भने आउँदैन। होलान् तिमीसँग आफ्नै अतीतका कुरा कहिले सोध्दैन। मेरो मन मिलाउने छोराका कथा हामीसँग कहिले जोड्दैन।
लाउरे डाउन हो यो?
आशिष राणा।
आफ्नै गल्तीबाट सिक्नको लागि तपाईँलाई आयु निकै कम।
अगाडि बसेर त यो अग्लो हुने रहेछ। यहाँ त बजाइ त अग्लोमा निन्दैछ क्या। अब बोलेरोको औकातमा आउनु लाग्छ गाडी।
त्यसमा फेरि बड्डा
हजुर,
हाम्रो कहाँको यात्रा हो सागर दाइ प्लिज?
हामी स्यार्पुताल वरिपरि छौँ।
रूकुम स्यार्पुताल चाइना बोर्डर।
अनि हाम्रो महान ऱ्यापर यामा बुद्ध पनि हाम्रो साथमा हुनुहुन्छ। एउटा यामा बुद्धको गीत कुनै याद छ हजुरलाई?
हामी यस्तो त हो नि ब्रो।
अहिले ऱ्याफ्टिङ हान्दै।
हामी यस्तै हो नि ब्रो भने सागर दाइ किन यति हतारमा हो? ल मेरो पनि आओस् न।
फोटो खिच, फोटो खिच भन्थ्यो एउटाले।
अनि
ए यो स्यार्पुको हल्का दृश्य। ए निदैमा हुनुहुन्छ उहाँ चाहिँ।
नै छैन, I'm fresh bro. यो हातमा चाहिँ होला।
स्यार्पुको दृश्य।
अनि स्यार्पु अवलोकन गर्न आएको म चाहिँ यहाँ छु है। अनि here अगाडिबाट खिच्ने मैले त्यसरी
त्यो
कुन चाहिँ जाने होला नि भ्यू पनि ब्रो?
होइन।
नजाने हुन त हामी भ्यू यहीँबाट हेरिरहेको छौँ, किन जानु पर्छ त्यहाँ?
ए स्यार्पुका बाख्रा यस्ता खतरा हुन्छन्, आर्मी इन्डियन आर्मी भन्दा पनि यस्तो डाँडामा चढेर खान्छन् घाँस।
इन्डियन आर्मी भर्ती हुन्छ जस्तो होइन, दुइटैको यिनीहरूको इन्टरभ्यू लिने हो कि?
दुइटै। तपाईँहरूलाई यो स्यार्पुमा बसेर कस्तो फिलिङ भइरहेछ?
यो स्यार्पु
यो घाँस यहाँ मात्रै पाइन्छ कि अन्त दाङतिर पनि पाइन्छ हजुर? केही बोल्दैन यार, खानामा मस्त छ।
बोला बोला जस्तो गरिरहेको छ त।
केही दुई चार शब्द गइजाओस्।
टाउको आएन घाँटीमा त आयो, कहाँबाट आउँछ टाउको पनि निकाल्नु।
वाच हाल्ला र टाउकाले मोबाइल सोबाइल फुटाल्ला भिडियो गरे त बोल। ल टेक this यो।
माछा हेरौँ कि माछा अगाडि।
हाम्रो ऋषि ब्रोले चाहिँ अहिले माछा खोज्न गइरहेछन् है। हेलो ऋषि ब्रो।
मलाई तिमी त्यो आगो बाल्नु।
सागर दाई आगो बाल्ने ओरिएन्टेसन दिँदै हुनुहुन्छ, लोक दाईले चाहिँ हाम्रो आगो बाल्दै हुनुहुन्छ। हाम्रो सिकार खै, सिकार कहाँ छ है? सिकार गायब होला फेरि। सिकार चाहिँ यहाँ छ एउटा है। यो चाहिँ सिकार हो अहिले प्राइमेरीली होइन।
रेड बुल खाएर डकार आउने गरेर,
के अरे बेटा?
रेड बुल खाएर के रेड बुल हो क्या डकार आउँछ यार, चिप्लो चिप्लो डकार आउँछ।
अँ यस्तो झर्ना पनि रहेछ यहाँनिर है। ऋषि ब्रो यता हेर्नु, हामीले भिडियो गरिरहेको छौँ।
हजुर।
मसँग केही इन्टरभ्यू लिनुपर्ने छ भने लिइहाल है।
ए
केही छ त्यस्तो जान्नुपर्ने यो छहराको बारेमा भने भन होइन।
छोराको बारेमा तपाईँले भन्ने
नै यो छहराको उपस्थिति होइन,
न, तपाईँलाई यहाँ रूकुम जिल्ला आएर कस्तो फिलिङ भइरहेछ?
खास रूकुम जिल्लाको पहिल्यैबाट घुम्दै आइरहेको छ होइन।
खास स्यार्पु गएर यस्तो झरनाहरू देख्न पाइरह।
स्याहारको झरना चाहिँ होइन, अब के हो भने यो झरनाको विषयमा अलिक अध्ययन गर्न मन लागिरहेको थियो मलाई खासमा चाहिँ होइन।
ए
आज भेटेँ, अब यो झरनाको मासँग आमासँग पनि कुरा गरौँ अहिले गएर।
माछा भेटिए हुन्थ्यो भन्ने आश छ कि नभेटे पनि स्वाद छैन भन्ने?
नै भेटेदेखि चाहिँ हाम्रो छेत्री महानुभावहरूलाई खुवाउँदा भन्ने चाहिँ थियो कि एउटा दुइटै छेत्री
एउटा छेत्री, एउटा छेत्रीलाई खुवाउने, एउटा छेत्रीले त माछा खान्न त।
होइन
क्यामराम्यान ऋषिराज खड्काजीले माछा खानुहुन्न,
नै गङ्गटा
गङ्गडा त हान्नुहुन्छ, क्याल्सियम हुन्छ त्यसमा।
गङ्गटा चाहिँ खानुहुन्छ, त्यो भएर गङ्गटा चाहिँ ऋषिराजीको लागि व्यवस्था गरियो। अब लोकजीको लागि चाहिँ, लोकदाईको लागि स्पेसली माछाको व्यवस्थापन गर्न हामी खोज्न लागिरहेको छौँ अहिले।
धेरै धेरै धन्यवाद। तर यहाँ एउटो झिँगो पनि रिङ्या छैन।
अब हामीले यसलाई अब एकदम धेरै अब
ऊ त्यो ढुङ्गा तपाईँले टेकाभित्र दाइ गङ्गडा छ, यस्तामा गङ्गडा पाइन्छ।
ल त्यसो भए तिमी झिक, म चाहिँ भिडियो बनाउँछु ल। ल।
छैन गङ्गडा, अर्कै गङ्गडा।